जाजरकोटमा बाढीले विभिन्न खोलाका 2 दर्जन पुल बगाएपछि स्थानीयहरू समस्यामा परेका छन्। बाढीले नलगाड वडा नम्बर 2 र 4 जोड्ने घुवारा तिमीले चौर ट्रस ब्रिज पुल, नलगाड 5 र 2 जोड्ने छेप्का कालीमाटी ट्रस ब्रिज पुल र 6 को पर्सा गराग्ली जोड्ने ट्रस ब्रिज गरी 3वटा पुल बगाएको छ। त्यसैगरी साङ, हम्का, सिस्नेरी, पिउली, भेरीखोला, सिर्के, सानावन, नहकुली, करुवा, जुङ्गे खोला लगायत 2 दर्जन काठे पुल तथा खोलाका लापका बगाउँदा स्थानीयलाई आवतजावतमा समस्या भएको छ।
जाजरकोट सदरमुकामदेखि अब चिसापानीसम्म आउँदा एक महिना अगाडि चाहिँ अब 10-15 दिन अगाडि चाहिँ हामीले 300 रुपियाँ भाडामा चाहिँ बसको भाडा तिरेर हामी आउँथ्यौँ भने अहिले अब यो बाटो क्षतिग्रस्त भएकोले हामी अब सिधै माथि रारीको तल चामखेत भन्ने ठाउँसम्म जानुपर्छ। गाडी भाडा पनि मान्छेले अति महँगो तिर्नु परेको छ।
पुल बगेपछि स्थानीयवासीले एक गाउँबाट अर्को गाउँसम्म जान पाएका छैनन्। नलगाड 1 को जुरेली, पाली, कल्पत, चिउरी, चिसापानी, नलगाड 2 को छेप्का, तिमीले चौर, माझगाउँ, गढी, भुनेमा आउने नाका ठप्प भएको छ। नलगाड 3 को कैना बजार, टट्टा, भदाले, चाउले चौर, सानावन, करुवा, कट्के, बाँसकोटी, दरा, धाउने, नलगाड 4 को घुवारा, पिपले चौर, बाउसे खोला, दारफाँका, खालचौर, माझगाउँ, भातचिउरा, मानचौर, कोठीगाउँ, सीमा, औल आउने जाने नाका ठप्प भएको छ। त्यस्तै नलगाड 5 को कालीमाटी, ऐराडी, सिर्के, मुली पोखरा, लविसामा पनि आवत जावत ठप्प भएको छ। नलगाड 6 को थाप्ला, गराग्ली, पिउली, भारीगाउँ, गर्छिना लगायतका स्थानमा आउने जाने सबै नाका बन्द छन्।
साह्रै असहज छ, किनभने हिँड्नलाई बाटो एकदम सानो सानो बाटो, त्यति लामोको दूरी हिँड्नुपर्छ, त्यही पनि बाटोमा पहिरो आएर बाटो नै छैन, अलि मुस्किल नै भइरहेछ। यहाँ त्यो अलिकति भएको गाउँमा मकैहरू गहुँहरू जो छ त्यो सबै बाढीले फालिसक्यो।
बिच भत्किएर खोलाले बगाएर केही पनि छैन, बाटो एकदमै खतरनाक जोखिमपूर्ण छ। अहिलेको स्थिति भन्ने हो भने चाहिँ अब हामीले गाउँघरतिर दैनिक उपभोग्य सामान लिनको लागि अब यति कठिनाइ छ कि केही कुरै नगरौँ कि जो अब कसरी लिने, बाटो पुरै ठाउँ ठाउँमा पहिरो गएका छन्, भत्किएका छन्।
सदरमुकाम खलङ्गा आउनका लागि रुकुमको 8 बिसकोट नगरपालिकाको लामो दूरी भएर यात्रा गर्नुपर्ने बाध्यता भएको छ। बारेकोट गाउँपालिका र दल्ली लगायतका स्थानतर्फको आवत जावत पनि पूर्ण रूपमा बन्द भएको छ। पुल भत्किँदा नगरसँगको आवत जावत बन्द भएपछि पनि सरकारले चासो नदिएको स्थानीयको गुनासो छ।
जिल्लाबाट पनि कोही नेताहरू पनि आएका छैनन्, प्रशासनले पनि यो कुरा सुनेको छैन। त्यसकारण म के आग्रह गर्न चाहन्छु भने यो दुई तिहाई बहुमतको सरकार हाम्रो केपी शर्मा ओलीजी हुनुहुन्छ, उहाँले पनि अलिकति ध्यान दिनु पर्यो।
यता नगरपालिकाले भने झुमरा खोलामा बाढी आउने क्रम नरोकिएकाले तत्काल पुल बनाउने अवस्था नभएको जनाएको छ।
अहिलेको अवस्थामा 20-25 मिटरभन्दा कमको स्पान चाहिँ कहीँ पनि छैन। त्यत्रो खालको घाट पनि नपाइने र अलिकति खोलाले ढुङ्गा घाट बगाइरहेको हुँदा अस्थायी प्रकृतिका पुलपुलेसाहरू निर्माण गर्न असम्भव जस्तो देखिन्छ।
खोलामा भएका सबै पुल बगाउँदा स्थानीयलाई समस्या भएको हो। विद्यार्थीहरू विद्यालय जानबाट वञ्चित भएका छन्। स्थानीयहरू स्थानीय बजारमा दैनिक उपभोग्य वस्तुको अभाव भएको छ। बाटो नहुँदा बाढी पहिरो प्रभावित क्षेत्रमा दैनिक उपभोग्य वस्तु आपूर्ति बन्द भएपछि भोकमरी आउने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।